स्थानीय चुनाव वैशाखभित्र हुने गरी मिति तोक्न चौतर्फी दबाब परे पनि सरकार भने चुनाव सार्न कानुनी संशोधनको गृह कार्यमा जुटेको छ। जबकि निर्वाचन आयोगदेखि अरू सरोकारवालाले कानुनमा कतै अड्चन नभएकाले तत्काल स्थानीय चुनावको मिति तोक्न भनिरहेका छन्। नगरे पनि हुने कानुन संशोधनका लागि मरिमेटेको सरकारले तत्काल नभई नहुने कानुन बनाउन भने कुनै तत्परता देखाएको छैन। कतिसम्म भने राष्ट्रिय सभा र प्रतिनिधि सभामा झण्डै 4 वर्षदेखिका 57वटा विधेयक बेवारिसे जस्तै छन्।
सत्तारूढ गठबन्धन दलले आफू खुसी स्थानीय चुनावको मिति तय गर्नका लागि स्थानीय तह निर्वाचन ऐन 2073 र स्थानीय सरकार सञ्चालन ऐन 2074 का प्रावधान संशोधन गर्ने गृहकार्य सुरु गरेको छ। यसका लागि विभागीय मन्त्रीहरू र महान्यायाधिवक्ता छलफलमा छन्। उनीहरूको छलफलबाट तय भएका प्रावधानलाई गृह र सङ्घीय मामिला मन्त्रालयले मसौदा गरी कानुन मन्त्रालयमा पठाउनेछ। कानुनको राय प्राप्त भएपछि गृहको प्रस्तावमा मन्त्री परिषद मार्फत विधेयक संसदमा लगिनेछ। संसदमा सहज ढङ्गले प्रक्रिया अघि नबढे अध्यादेशबाट भए पनि कानुन संशोधन गर्नुपर्ने सत्ता गठबन्धनको जोड छ। यता नगरे पनि हुने संशोधनका लागि सरकारले यो हदसम्मको कसरत गरिरहँदा संसदमा विचाराधीन रहेका र तत्काल पारित गर्नुपर्ने झन्डै 4 वर्षदेखिका 57वटा विधेयक बेवारिसे जस्तै छन्। संसद सचिवालयका अनुसार राष्ट्रिय सभामा 15वटा र प्रतिनिधि सभामा 42वटा विधेयक विचाराधीन छन्। नागरिकता विधेयक संसदमा अड्किँदा जन्मका आधारमा नागरिकता पाइसकेका आमा बुबाका झन्डै 5 लाख सन्तान राज्यबाट परिचय पाउन सकेका छैनन्। यही कारण आफूहरूको भविष्य नै अन्धकारमा परेकाले विधेयक पारित गरिदिन संसदलाई पटक पटक गुहारे पनि कुनै सुनवाई भएको छैन।
इलेक्सन सम्बन्धमा कानुन आउँछ कि आउँदैन, के हुन्छ, यो त अलग प्रश्न हो। भएका कानुनहरू पास भइराखेका छैन। नागरिकताको लागि 5 लाख 6 लाख मान्छे रोइराखेको छ, त्यही संसदमा पढेको छ, पास भइराखेको छैन। छ समस्याहरू छन्, तर यसको समाधान कसले गर्ने त? आफ्नो एजेन्डा अगाडि बढोस् भनिकन समाधानमा सरकार त लाग्नु पर्यो, त्यो म देख्दिनँ।
मुख्य राजनीतिक दलबीचको असहमतिका कारण संसद आफ्नो मुख्य काम कानुन बनाउने र पारित गर्ने कामबाटै विमुख भएको छ। 2075 माघमा संसदमा आएको सङ्घीय निजामती सेवा विधेयकदेखि नागरिकता सम्बन्धी विधेयक र सूचना प्रविधि सम्बन्धी महत्त्वपूर्ण विधेयकहरू अलपत्र छन्। कानुन अभावमा कर्मचारी व्यवस्थापन चुनौतीपूर्ण भएको छ। अमेरिकी अनुदान सहायता सम्झौता एमसीसी पनि संसदमै अलपत्र छ। सत्तारूढ दल भने नागरिकता, एमसीसी र निर्वाचनसँग सम्बन्धित विधेयकलाई सँगसँगै अगाडि बढाउने दाबी गरिरहेको छ।
संसदमा प्रमुख प्रतिपक्षले नारा जुलुस गरेका बीचबाट निर्वाचन ऐन पास गर्दा त त्यो चाहिँ स्वीकार्य पनि नहुने र व्यवहारिक पनि नहुने भयो। अब यसलाई चाहिँ राजनीतिक सहमति गरौँ र मुख्य मुख्य नगरी नहुने विधेयकहरू संसदमा ल्याउँ र नगरी नहुने भनेको के त भन्दा जस्तो नागरिकता सम्बन्धी विधेयक केही समस्या छ होइन, त्यस्तै गरी निर्वाचन सम्बन्धी विधेयकको केही समस्या भयो, एमसीसीको सम्झौता सम्बन्धमा केही समस्याहरू छन्, त्यसलाई हो यसमा चाहिँ न्यूनतम सहमति कायम गरौँ र संसद पनि खोलौँ अनि त्यो निर्वाचन सम्बन्धी विधेयक पनि पास गरौँ र निर्वाचनको मिति पनि तोकौँ र अगाडि चाहिँ राष्ट्रिय सहमतिबाट अगाडि बढाउँ भन्ने हाम्रो धारणा हो, त्यही प्रस्ताव हो।
संसदमा संहिता कार्यान्वयनदेखि जनसरोकारका महत्त्वपूर्ण विधेयक अलपत्र परिरहँदा चुनाव सार्नका लागि मात्र सरकार तातेको छ। जबकि नेकपा एमाले संसद अवरोध जारी राखेकाले संसदबाट निर्वाचन कानुन पारित गराउन सरकारलाई सजिलो छैन। एमालेको अवरोध देखाएर चुनाव टार्ने दाउमा सरकार लागेको हो भने यसले नयाँ प्रकारको कचिङ्गल सिर्जना गर्नेछ र निर्वाचन थप अनिश्चयमा धकेलिनेछ। क्यामेरामा सबिन महर्जनका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ।
सरकारले संविधान र ऐन बाजिएको भन्दै निर्वाचन सार्न कानुन संशोधनको तयारी गरिरहेका बेला प्रमुख प्रतिपक्षी नेकपा एमाले भने कुनै पनि हालतमा सहयोग नगर्ने अडान राखेको छ। संसद पुनर्स्थापनादेखि नै सदन अवरोध गर्दै आएको एमाले सरकारले निर्वाचन सार्ने गरी ल्याउने विधेयक संसदीय प्रक्रियामा अघि बढ्नै नदिने र अध्यादेश ल्याए पनि जनतामा गएर विरोध चर्काउने रणनीति तय गरेको छ।
जनाधार आफू अनुकूल भई नसकेको निष्कर्ष सहित स्थानीय तहको निर्वाचनलाई जबरजस्ती धकेल्ने प्रयास गरिरहेको सत्ता गठबन्धनले त्यसका लागि स्थानीय निर्वाचन सम्बन्धी ऐन नै संशोधन गर्ने गृह कार्य थालिसकेको छ। निर्वाचन आयोगले सुझाएको मिति वैशाखमै निर्वाचन गर्दा सत्ता गठबन्धनलाई लाभ नहुने देखेपछि संविधानमा भएका छिद्र खोज्दै गठबन्धनले ऐनमै हेरफेरको तयारी गरेको हो। तर प्रमुख प्रतिपक्षी एमाले भने संविधान र ऐनमा भएको व्यवस्थामा कुनै समस्या नरहेको भन्दै गठबन्धनले राजनीतिक स्वार्थका लागि ऐन संशोधन गर्न विधेयक ल्याए सदनबाट अघि बढ्नै नदिने अडान राखेको छ।
विधेयक यसरी ल्याउने स्थानीय तह सम्बन्धी ऐनमा र त्यसको चाहिँ कार्य सञ्चालनसँग सम्बन्धित ऐनहरूको संशोधन नै आफैमा गलत मनसायका साथ आउने भएको हुनाले पार्लियामेन्ट नियमित रूपमा चलिरहेको अवस्था भए पनि हामीले त्यसको विरोध गर्थ्यौँ। नियतमा समस्या छ, त्यसो भएको हुनाले त्यो नियतलाई सोझो पार्नका लागि चाहिँ अब दबावै उहाँहरूले खोज्नु भएको होला होइन। हामी त्यो बाटोमा जानु परोस् भन्ने चाहिरहेका छैनौँ। उहाँहरू संविधान र कानुन अनुसार हिँड्नुहोस्। बडो ठुल्ठुला घोषणा गर्नुहुन्छ त उहाँहरू, एमाले त सिद्धियो खतम भयो भन्नुहुन्छ, चुनावबाटै खतम गरिदियो भयो भने त होइन।
यति मात्र होइन, एमाले कानुन संशोधनको प्रक्रिया रोकेको देखाएर जनतामा एमालेलाई नै चुनाव विरोधीका रूपमा चित्रण गर्ने रणनीति पनि सत्ता पक्षको देखिन्छ। भदौ 23 यता संसदमा लगातार अवरोध गर्दै आएको एमालेलाई अवरोध खोल्ने दबावका निम्ति पनि चुनाव सम्बन्धी विधेयकलाई सरकारले अस्त्रका रूपमा प्रयोग गर्न खोजेको छ। एमालेको अवरोध देखाएर संसद अधिवेशन अन्त्य गरी अध्यादेशको बाटो रोज्ने तयारीमा पनि सरकार देखिएको छ। यदि जबरजस्ती ऐन संशोधनको प्रयास गरिए वा अध्यादेश ल्याइए राजनीतिकसँगै कानुनी लडाईँमा समेत जाने तयारी एमालेको छ।
हिजो पुरानो जनादेशले काम गरेन, ताजा जनादेशमा जाउँ भनेर भन्दा अर्ली इलेक्सनको कुरा गर्दा केपी ओलीमाथि त्यत्रो ठुलो प्रहार भयो, हामीमाथि त्यत्रो ठुलो प्रहार भयो। कुन मुखले कुन नैतिकताले आज ती साथीहरू बरु प्रतिनिधि सभाको अलिकति अगाडि तानेर भए पनि एकैचोटि गरौँ। अझै अस्ति त उहाँहरूले कार्ड फाल्नु भएको थियो, स्थानीय चुनाव पछाडि धकेलौँ, वैशाखमा चाहिँ प्रतिनिधि सभाको चुनाव गरौँ भनेर। यस्तो खालको अवसरवादी राजनीति त्यो चाहिँ देश र जनताको निम्ति त्यो चाहिँ उचित होइन। त्यो कुराको त्यसमा हाम्रो एकदमै सशक्त विरोध रहन्छ। हामी गलत कुराहरूको त कानुनी, राजनीतिक र जनस्तरबाट तिनै ठाउँबाट प्रतिवाद गर्छौँ।
त्यसो त प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी वर्षभित्रै तिनै तहका निर्वाचन हुने बताएका थिए। एमाले पनि निर्वाचनको सुनिश्चितता खोजेको छ। तर अहिलेकै अवस्थामा तिनै तहका निर्वाचन एकैपटक गर्न सकिने अवस्था र सम्भावना एमाले देखेको छैन। ताजा जनादेशमा जान भन्दै दुई दुई पटक गरिएको प्रतिनिधि सभा विघटन विरुद्ध सडकदेखि न्यायालयसम्म धाएको सत्ता गठबन्धनले अहिले ऐनलाई तोडमोड गरेर निर्वाचन टार्न चाहिरहेको एमालेको बुझाइ छ। संसद अवरोधको मुद्दालाई राजनीतिक मुद्दा भनेको एमाले निर्वाचनको विषय संवैधानिक भन्दै अन्य कुनै विषयसँग सौदाबाजी नगर्ने बताएको छ। क्यामेरामा सबिन महर्जनका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.